नमस्कार, प्राइम 24 न्युजमा यहाँलाई स्वागत छ। म हिना बोहरा। सुरु गरौँ आजको विशेष समाचारबाट। हिजोबाट धरहरा चढ्दा शुल्क लिने गरेको छ। धरहरा चढ्दा प्रति व्यक्ति 200 रुपियाँ शुल्क तिर्ने पर्नेछ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले भने उक्त रकममा 50% छुट पाउनेछन्। उनीहरूले 100 रुपियाँ तिरे पुग्नेछ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रबाट आउनेलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको सहरी विकास मन्त्रालयले जनाएको छ। अहिलेसम्म अन्तरिम व्यवस्था अनुसार धरहरा खुला गरिएको भए पनि अब शुल्क निर्धारण गरेर चलाउन लागि लगिएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास आयोजनाका निर्देशक प्रकाश अर्यालले बताए। शुल्क लागू भएको दिन व्यवस्थापन गर्न समय लाग्ने हुँदा धरहरा चढ्न आउनेहरूका लागि केही ढिलाइ हुन सक्छ, अर्यालले भने। अहिलेसम्म बिहान 10 देखि दिउँसो 4 बजेसम्म चलायौँ। अब समय पनि हेरफेर गर्न सकिन्छ। यसका लागि केही समय लाग्ने उनले सुनाए। धरहरा परिसर प्रवेश गर्दा पनि 50 रुपैयाँ शुल्क लाग्ने, धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन शुल्क प्रति घण्टा 5000 र व्यावसायिक फोटोग्राफी छायाङ्कन शुल्क प्रति घण्टा 1000 रुपियाँ तोकिएको मन्त्रालयले जनाएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका व्यावसायिक बाहेकको विज्ञापन शुल्क प्रति घण्टा 5000 रुपियाँ पर्नेछ। प्रत्येक बुधबार एक दिन भने धरहरा चढ्न बन्द गरिनेछ। सरकारले काठमाडौँको धरहरा, झापाको दमक भ्यू टावरसहित देशका 6वटा भौतिक संरचनालाई विशिष्ट संरचना घोषणा गरेको छ। सहरी विकास मन्त्रालयले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 जारी गरेर यस्तो व्यवस्था गरेको हो। भौतिक संरचना बनाउने काम सरकारले गरेको र सञ्चालन निजी क्षेत्रलाई दियौँ भन्ने रहेको मन्त्रालयले जनाएको छ। धरहरा चढ्न आउनेको चाप हेरेर समय व्यवस्थापन गर्दै लगिने उनको भनाइ छ। अहिले दुईवटा लिफ्ट छन्, तर बेला बेलामा लिफ्टमा भने समस्या आउँदा धरहरा चढ्न बन्द गर्नुपर्ने बाध्यता छ। पुरै सञ्चालन प्रणालीलाई चाहिने प्यानल बाहिरबाट ल्याउनु पर्ने भएर केही समस्या भएको हो, उनले भने। तिहारका बेला पानी पर्दा धरहराको टुप्पाका ढोका बन्द नभएर पनि सिधै लिफ्टमा परेर समस्या भएको थियो। अहिले त्यो समस्या छैन। शुल्क उठाएर सरकारको राजस्वमा दाखिला गर्ने उनले बताए। अनलाइन मार्फत शुल्क तिरेर टिकट लिने व्यवस्था भइसकेको छैन। यो काम गर्न एक महिना लाग्न सक्छ, उनले भने। त्यसैले केही दिन धरहरा परिसरमै पुगेर टिकट काटेर चढ्नुपर्छ। 2072 सालको भूकम्पले धरहरा ढलेको थियो। त्यसैले भूकम्प गएको 9 वर्षपछि संविधान दिवसको अवसर पारेर असोज 3बाट साधारणका लागि धरहरा चढ्न खुला गरिएको हो। धरहराको सबै काम भने सकेको छैन। इलेक्ट्रिकल काम बाँकी नै छ। धरहरा चढ्नेहरूका लागि यसले कुनै समस्या नगर्ने भएर चढ्न खुल्ला गरिएको प्रमुख अर्यालले बताए।